भगवती जात्रा पलाञ्चोक, वैशाख शुक्ल पूर्णिमा। काभ्रे पलाञ्चोक, काभ्रे र पलाञ्चोक दुईवटा शब्द वा गाउँको नामको योगबाट बनेको छ। त्यसमध्ये पलाञ्चोक गाउँमा विश्वविख्यात भगवती मन्दिर छ। दुई तले कलात्मक छाने शैलीको यस मन्दिरमा 18 हात भएकी पत्थरमा कुदिएको अति सुन्दर भगवतीको मूर्ति छ। यस देवीलाई विजयेश्वरी पनि भनिन्छ। विजयेश्वरी भगवती स्थापना भएको सम्बन्धमा लिच्छवीकालीन अभिलेखमा यस्तो उल्लेख भएको पाइन्छ। सम्वत 425 साल माघ शुक्ल पूर्णिमाको दिनमा भट्टारक महाराज श्री मानदेवले 100 वर्षभन्दा बढी समयसम्म आज्ञा दिएको बेलामा सम्राट गृहपतिकी पत्नी विजय स्वामिनीले भगवती विजयश्री देवीको प्रतिष्ठा गरिन्। यो शक सम्वत 4245 इस्वी सम्वत 503 हो। साइमी 2065 94। भनिन्छ पलाञ्चोक भगवतीको प्रस्तर मूर्ति साह्रै उत्कृष्ट बनेकोले योभन्दा उत्कृष्ट मूर्ति अन्यत्र नबनोस् भन्ने कुत्सित भावनाले त्यहाँका राजाले कलाकारको दाहिने हात नै काटिदिएका थिए। तर कलाकारले आफ्नो काम नरोकेकोले पछि ज्यानै गुमाउनु पर्यो। यस्तो उत्कृष्ट कलाकारिताले परिपूर्ण पलाञ्चोक भगवतीको वर्षको दुई पटक जात्रा हुने गर्छ। एक पटक दशैंको अवसरमा र अर्को पटक वैशाख पूर्णिमाको दिनमा। दशैंको अवसरमा गरिने जात्राको क्रममा आश्विन अष्टमीको दिनमा देवघरबाट जात्रा गर्दै धातुको मूर्ति ल्याएर मन्दिरमा स्थापना गरिन्छ। त्यसपछि एकादशीको दिनमा भगवतीको धातु मूर्ति खटमा राखेर जात्रा गरी देवघरमा भित्र्याइन्छ। वैशाख पूर्णिमाको दिनमा गरिने जात्रामा पुजारीले देवघरबाट धातु मूर्ति ल्याएर मन्दिरमा प्रतिस्थापित गर्छन्। बनेपाको चण्डेश्वरीबाट जल र फूल ल्याएर पूजा गरेर गुठीबाट बलि पूजा गरेपछि देवीलाई खटमा राखिन्छ। त्यसैले यो जात्रा बनेपाकी चण्डेश्वरी माईसँग पनि सम्बन्धित देखिन्छ। यस जात्रा मोहाली, धिमे आदि बाजा बजाएर 3 दिनसम्म भव्यताका साथ मनाइन्छ। भगवती स्थापना भएको सम्बन्धमा एउटा जनश्रुति पनि पाइन्छ। प्राचीन कालमा काभ्रेको बुच्चाकोटका बासिन्दालाई सपनामा भगवतीले यस ठाउँबाट मलाई उत्तरतिर लिएर जाऊ, तिमीहरूको भलो हुनेछ भनेर अराए। सोही अनुसार गाउँलेहरू बिहान देवीलाई बोकेर उत्तरतिर लागेका थिए। पलाञ्चोकको डाँडाको टुप्पामा पुग्दा साँझ परेकोले देवीलाई बिसाएर बास बसे। भोलिपल्ट देवीलाई उठाएर लैजान खोज्दा उठाउनै सकेनन्। यस्तो के भएको हो भन्ने छलफल गर्दा गाउँलेहरू देवीले यहीँ विराजमान हुन रुचाएकी हुन् भन्ने निष्कर्षमा पुगे अनि त्यहीँ देवी स्थापना गरेर पूजाआजा गर्न थाले। सम्भवतः त्यसै बेलादेखि पलाञ्चोक भगवतीको जात्रा समेत चलाएको हो भन्ने भनाइ पाइन्छ।